हामी चाहिँ स्लोप एरिया मेथडको बारेमा चाहिँ डिटेलमा एकदम कन्सेप्चुअली प्लस न्युमेरिकल्ली दुइटै तरिकाले चाहिँ मजाले बुझ्नेछौँ है त। जस्ट थोरै कन्सन्ट्रेटेड हुनुभयो भने, थोरै टाइम दिनुभयो भने तपाईँले मजाले बुझ्नुहुन्छ है। किनकि यदि तपाईँमा थोरै धैर्यता, थोरै ध्यान र थोरै म्याथमेटिकल कन्सेप्ट मात्रै भयो भने यो भिडियो मजाले बुझ्नुहुन्छ। अर्थात् यो slope area method of velocity measurement छ नि, केही छैन, नर्मल छ होइन। एउटा नर्मल म्याथमेटिक्स बुझेको मान्छेले नि मजाले न्युमेरिकल गर्न सक्छ है। अब हाम्रो बुझ्नुपर्ने कुरा के छ भने त्यो स्लोप एरिया मेथड नर्मल्ली हाम्रो एउटा म्यानिङ इक्वेसन छ नि, म्यानिङ इक्वेसन र दोस्रो एक नम्बरमा, दुई नम्बरमा चाहिँ बर्नलिज इक्वेसन, यतिबाट हामीले मजाले निकाल्छ। हाम्रो म्यानिङ इक्वेसन के छ, क्युको डिस्चार्ज मेजरमेन्ट हामी गर्न गइरहेछौँ भने वान बाई एन हो, त्यसपछि R two by three into S one by two, यति भनेको भेलोसिटीको टर्म भयो, इन्टु एरिया हो नि त, यही हो। अब हाम्रो एन भनेको यो रफनेस कोएफिसिएन्ट भन्छ म्यानिङ होइन, रफनेस कोएफिसिएन्ट भन्छ एन भनेको। अब बेड च्यानल जस्तै यो कुनै पनि बेड च्यानलको जस्तै यो बेड भयो, यहाँनिर ढुङ्गाहरू हुन सक्छन्, बोल्डरहरू हुन सक्छन्, यिनीहरूले एउटा सर्टेन फ्रिक्सनहरू चाहिँ जेनेरेट गर्छ, हो त्यही भनेको एन भ्यालु हो। अब आर भनेको हाइड्रोलिक रेडियस भनेको ए बाई पी भन्छ नि, कुनै पनि च्यानलको एरिया र त्यसको वेटेड पेरिमिटरको रेसियो भनेको आर हो। अब यो कुरा त हामीले मेजरमेन्ट गर्छौँ, एरिया पनि मेजरमेन्ट गर्न सक्छौँ होइन। एरिया जस्तै हाम्रो कुनै पनि एउटा कुनै प्रपर्टिज भयो, एउटा सेक्सन भयो भने यो सेक्सनबाट हामी एरिया मेजरमेन्ट गर्न सक्छौँ। अब यसको यसो यति भनेको पेरिमिटर हो, यसको वेटेड पेरिमिटर यो होइन। अब यो पनि पेरिमिटर हामी मेजर गर्न सक्छौँ, रेडियस पनि फाइन्ड आउट गर्न सक्छौँ यो ऊबाट, यो कुनै पनि च्यानलको। सँगसँगै एरिया भनेको त हामीले एरिया थाहा भइहाल्यो होइन। अब एस हो, यो मेनली कन्सर्न भनेको हाम्रो यो स्लोप कसरी फाइन्ड आउट गर्ने भन्ने कुरा मेन इम्पोर्टेन्स यसको भनेको त्यही हो। यो स्लोप भनेको कुनै पनि स्लोप भनेको के हो, हामी टेन थिटा होइन र, टेन थिटा भनेको पी बाई बी हो। अब हाम्रो हेर्नु है, जस्तै हाम्रो यसरी हाम्रो गइरहेछ, यसरी वाटर लेभल यसरी डाउन भइरहेछ हाम्रो, ल मानौँ यसरी हाम्रो यहाँनिर डाउन छ भने हो, यो लेन्थ छ नि, लेन्थ भनेको बी होइन र बेस एल इन्टु यो हाइट भनेको यहाँदेखि यहाँसम्म ड्रप भएको यो भनेको एच हो। हो यो एच भनेकै हाम्रो कति हेड लस भएको छ भन्ने कुरा, हाम्रो यहाँदेखि यहाँसम्म जाँदै गर्दाखेरि कति हेड लस ड्रप भएको छ भने एचएफ बाई एल भनेको नै के त स्लोप हो। हो यो एसएफ भनेको इनर्जी स्लोप हुन्छ, यो इनर्जी लाइन छ नि, जुन छ नि यो यहाँ देखाएको छ, यो यसको स्लोप भनेको नै हो। यो चाहिँ कसरी निकाल्ने भन्ने कुरा मेन इम्पोर्टेन्ट हो। यो चाहिँ एल हामीलाई नोन छ, हामीलाई दिएकै हुन्छ। जस्तै यो एल छ नि यहाँदेखि यहाँसम्म लेन्थ अफ रिच जस्तै मानौँ 10 किलोमिटर भन्ने भयो, ल होइन 10 किलोमिटर भन्ने भयो, यो हामीलाई नोन हुन्छ। हो एचएफ छ नि यहाँदेखि यहाँसम्म जाँदै गर्दा कुनै पनि पानीको पार्टिकल अथवा कुनै पनि बग्दै गर्दा सेक्सन वानदेखि टूसम्म बग्दै गर्दा यहाँदेखि यहाँसम्म त हेडलस त पक्कै हुन्छ। हो त्यो हेडलस अपन एल चाहिँ भयो भने स्लोप आउँछ। अनि त्यो स्लोप आउन बित्तिकै हाम्रो के हुन्छ, अब डिस्चार्ज निकाल्न सकिन्छ। अब मुख्य कुरा हो यो स्लोप चाहिँ केले दिन्छ त, बर्नलिज इक्वेसनले दिन्छ क्या। यो स्लोप छ नि, यो स्लोप चाहिँ बर्नलिज इक्वेसनले दिन्छ। अब हाम्रो त्यो चाहिँ बर्नलिज इक्वेसनले दिन्छ, हामीले त्यो कुरा थाहा पाइराखौँ है। अब त्यो भइहाल्यो होइन। अब हामीले यहाँनिर यसलाई सिम्प्लिफाई के गर्छौँ भने एउटा कुरा होइन, जस्तै ए छ अपन एन छ R two by three into S one by two भनेको यो भनेको के हो थाहा छ, कन्भेन्स यति इन्टु एस वान बाई two भनेको यतिलाई हाम्रो के भनेर डिनोट गर्छ, कन्भेन्स अफ क्यानल भन्छ कि, कन्भेन्स अफ क्यानल भन्छ, कन्भेन्स अफ क्यानल भन्छ। अब यसको यो सेक्सनमा हाम्रो के वान हुन्छ, अर्को सेक्सनमा के टू हुन्छ, अनि यी दुईटाको हाम्रो इक्विभ्यालेन्ट भनेको under root K one into K two, यो फर्मुला बुझ्नु पऱ्यो है। Equivalent conveyance of the channel भनेको के वान इन्टु के टू हो। अब हामीले क्यु इक्वल टु यतिको ठाउँमा के लेख्न सक्यो भने होइन, यतिको ठाउँमा के लेख्न सक्यो भने यो एस वान बाई टू भने अन्डर रुट एस हो होइन, एसएफ हो, हाम्रो इनर्जी एसएफ मैले लेखेँ। भनेपछि के भनेको यहाँनिर के वान इन्टु के टू छ, एसएफ भनेको यो एसएफ भने नि एउटै कुरा हो, एस र एसएफ भनेको एउटा, अन्डर रुट एसएफ भन्नु र एस वान बाई टू भन्ने एउटै हो। हो यो भयो भने हाम्रो यसरी चाहिँ हाम्रो अब के हामीलाई थाहा हुन्छ नर्मल्ली होइन, नर्मल्ली हामीले यो एसएफ पत्ता लगाउनु चाहिँ सबभन्दा झन्झटिलो कुरा हो। अब हिट एन्ड ट्रायल मेथड गरेर हाम्रो बर्नलिज इक्वेसन हो है इम्पोर्टेन्ट। अबको भनेको अबको मेन बुझ्नुपर्ने बर्नलिज इक्वेसन हो। मानौँ अब हाम्रो खोलाको इलिभेसनतिरको, अब हामी अघिको जस्तै हामी यो क्रस सेक्सन भन्ने कुरा र इलिभेसन कुरा फरक हो है। जस्तै क्रस सेक्सन भन्नु र इलिभेसन भन्नु फरक हो। जस्तै यो क्रस सेक्सन भनेको खोलाले काट्दाखेरि हो, इलिभेसन भनेको एल्टिट्युड लेभलमा हो क्या। जस्तै अब यो लङ्गिट्युडनली गयो क्या, यो भनेको क्रस सेक्सनतिर गयो, यो खोलाले बगिरहेको छ भने यसरी चट्ट काट्यो। अनि यो भनेको खोलाको लङ्गिट्युडनल यसरी खोला बगिरहेछ भने, यसरी वाटर पार्टिकलहरू बगिरहेछ भने त्यो भनेको यो एल प्रोफाइल जस्तो भनौँ न, एल प्रोफाइल जस्तो भनौँ न होइन। अब खोलाको इलिभेसन अफ त भनौँ। अब हाम्रो ट्याटम लेभल यो भनौँ, कुनै पनि समुद्र होला अथवा कुनै आर्बिट्रेरी ट्याटम भनेको हामीले एजुम गरेको ट्याटम पनि हुनसक्छ। अब यहाँदेखि यहाँसम्म बेड लेभल भनेको हामीले जेट अन हो होइन, यहाँदेखि यहाँसम्मको इलिभेसनको डिफ्रेन्स भनेको जेट अन हो। अनि यहाँदेखि यहाँसम्म हाम्रो वाटरको लेभल, वाटरको यो बेड लेभल छ नि, यहाँनिर ढुङ्गाहरू, अब यहाँनिर बेड लेभलदेखि यहाँनिर वाटरको सर्फेस भनेको यहाँनिर why on हो है। अनि यहाँनिर माथि भनेको भेलोसिटी हो, V one square by two G भनेको भेलोसिटी हेड हो। हामीले बर्नलिज इक्वेसन त हामीले मजाले बुझेका छौँ होइन। अब रियल फ्लुइडको लागि बर्नलिज इक्वेसन भनेको के हुन्छ थाहा छ? इएन बराबर E2 plus head loss हुन्छ नि, एचएफ हेड लस भनेको हाम्रो दुईवटा टाइपको छ, इडी हेड लस, यो भनेको फ्रिक्सनले गर्दा हुने हो, इडी भनेको टर्बुलेन्स होइन, यसरी इडीहरू यसरी चाहिँ यो भनेको फ्रिक्सन भएर जस्तै बेड लेभलमा यहाँनिर बेड लेभलमा ढुङ्गाले फ्रिक्सनहरू जस्तै पानीको बग्दै गर्दा फ्रिक्सनले दिँदाखेरि अब एचएफ हेड लस भयो। HE भनेको हाम्रो टर्बुलेन्सले गर्दा खोला त जसरी बग्न सक्छ नि त, त्यस कारणले गर्दा टर्बुलेन्स HE भयो। अब हाम्रो टोटल इनर्जी भनेको हाम्रो जेट अन प्लस होइन अन, अब यो डेप्थ, पानीको डेप्थ यहाँ भइहाल्यो, plus V one square by two G भयो। E2 भनेको त्यही जेड टू होइन, यहाँनिर यहाँदेखि यहाँसम्म जेड टू, यहाँदेखि I two, यो भनेको भी यतिदेखि है यहाँदेखि यतिसम्म V two square by two G, Z two plus I two plus V two square by two G plus HF plus HE है। यति कुरा चाहिँ बुझ्नु पऱ्यो। हामीले जम्मै स्लोप फाइन्ड आउट गर्नुको लागि यो यति कसरत गरिरहेको छौँ है। अब जेटन र एचएन भने, जेटन र आइएन भनेको यति भनेको हाम्रो पाइजोमेट्रिक हेड भन्छौँ नि हामीले, जस्तै अब पाइजोमेट्रिक हेड एचएन मान्छौँ कि यतिसम्म, हाम्रो पाइजोमेट्रिक हेड अथवा हाइड्रोलिक ग्रेडियन्ट लाइन भन्छौँ नि, यसलाई एच मान्छौँ कि यहाँदेखि यो ड्याटमदेखि यहाँसम्म पानीको सर्फेस एचएन मान्छौँ, यहाँदेखि यो भनेको एच टू मान्छौँ। यो कुरा बुझ्यौँ, यतिलाई हामीले एचएन लेख्न सक्यौँ है। V N square plus two G upon होइन, यति भनेको हाम्रो एच टू हो plus V two square by two G हो प्लस एचएफ प्लस HE हो नि त। यो कुरा बुझ्नु पऱ्यो। अब हाम्रो मेन कन्सर्न भनेको हाम्रो यो एसएफ भनेको एचएफ बाई एल हो है। हो, यो एचएफ फाइन्ड आउट गर्नु हाम्रो मुख्य ध्यान हो क्या, किनकि एचएफ फाइन्ड आउट हुँदा कि एसएफ आउँछ। अब हामीले चाहिँ अघिको चाहिँ जुन थियो नि के इन्टु अन्डर रुट एसएफ भन्ने इक्वल टु क्यू भन्ने, हाम्रो मेन गोल भनेको क्यू फाइन्ड आउट गर्नु हो। क्यू फाइन्ड आउट हामीले के फाइन्ड आउट गरिसकेका छौँ होइन, के फाइन्ड आउट गरिसकेका छौँ। अब एसएफ फाइन्ड आउट गर्नको लागि एचएफ फाइन्ड आउट गर्नु पऱ्यो, त्यो कुरा बुझ्नु पऱ्यो। अब एचएफ भनेको हेरे यहाँ यही इक्वेसनले यताउति गर्दाखेरि अब यो एचएफ भनेको एउटा मिस्टेक भएछ गाइस, किनकि हेड लस भनेको त माइनस हुन्छ नि त, किनकि यो नेगेटिभ लस हो नि त, यहाँनिर माइनस हुन्छ है करेक्सन, किनकि यो माइनस हो नि त, हेड लस भनेको त अब नेगेटिभ घट्ने हो, किन इनर्जी त घट्दाखेरि त यो E1 भनेको जस्तै E1 जहिले पनि E2 भन्दा बढी हुन्छ, बढी हुनलाई त यो इनर यो हेड लस घट्नु पऱ्यो नि त है। कहिलेकाहीँ अब थोरै अब लेख्दा लेख्दै फ्लोमा मिस्टेक हुन्छ, तर यो घट्नुपर्छ है यो यसरी। अब एचएफ भनेको यतातिर आउँदाखेरि H2 minus H1 भयो हो, H2 minus H1 भयो plus V2 square minus V1 square upon 2g भयो नि त, सेम सेम 2g छ, माइनस HE भयो, एडी लस हो। योबाट हामीले अब हेड लस मजाले पत्ता लगाउन सक्छौँ है। हेड लस नै मजाले पत्ता लगाउन सक्छौँ। एउटा बुझ्नुपर्ने कुरा के हो भने एचएफ भन्ने के आएको छ भने H2 minus H1 आएको छ plus V2 square minus V1 square upon 2g आएको छ, माइनस HE भन्ने छ। अब इडी लस कसरी निकाल्ने भनेको इडी लस भनेको केई अपन V2, अब एक्सपान्सन भएको छ भने जस्तै क्रस सेक्सन हेरेर हुन्छ कि, जस्तै V2 square minus V1 square by 2g, यसको फर्मुला है। यसको इडी लस हामीले यसरी के यो कोएफिसिएन्ट अफ इडी भन्ने गिभन दिया हुन्छ, जस्तै के इक्वल टु 0.3 दियो अरे मानौँ। अनि अब V2 V1 भनेको अब हामीले जस्तै H2 H1 V2 V1 र अब यो के भनेको हाम्रो अननोन हो। अब यो इक्वेसन छ। अब यहाँनिर थोरै हामीले थोरै बुझ्नुपर्ने कुरा के छ भने हाम्रो न्युमेरिकल्ली सोच्दाखेरि अब यही पोइन्टबाट हामीले न्युमेरिकल सोच्नुपर्छ है, यही पोइन्टबाट हामीले न्युमेरिकल सोच्नुपर्छ है। अब हामीले क्यु एसएफ त जसरी निकाल्नु छ, अब हामीलाई भेलोसिटी पनि थाहा छैन अहिलेको लागि सम्झौँ होइन, भेलोसिटी पनि V2 पनि थाहा छैन, V1 पनि थाहा छैन होइन। अब हेड लस त थाहा हुने कुरा भएन। अब H2 H1 त हामीले इलिभेसन त यहाँ यसको अब MSL mean above sea level र यहाँनिर यो त थाहा हुन्छ होइन। अब इडी लस भेलोसिटी थाहा भयो भने इडी लस थाहा हुने हो, समस्या भएन। त्यस कारणले गर्दा हामी सुरुमा एउटा एजम्सन हिट एन्ड ट्रायलमा के गर्छौँ, एजम्सन गर्छौँ V1 equal to V2 मानेर दुईवटा सेक्सनमा मान्दाखेरि, अब मान्दाखेरि नै सोल्युसन आउँछ है। एजुम गर्छौँ V1 to V2 equal to exactly V1 V2 हुँदैन, तर हामीले एजुम गर्छौँ, मान्छौँ। यो मान्यो भने के हुन्छ, V1 र V2 त यो टर्म पनि जिरो हुन्छ है, अनि यो टर्म पनि जिरो भयो नि त, एचई पनि त V1 to V2 भने जिरो भयो। अनि यो सबै जिरो हुँदै गर्दाखेरि अब हाम्रो बच्ने भनेको H2 minus H1 मात्रै रहेछ, सबै जिरो गर्दाखेरि H2 minus H1 गर्दै अब H2 पनि थाहा छ, किनकि यसको वाटरको लेभल थाहा छ, H1 पनि थाहा छ होइन, त्यसमा कुनै समस्या भएन हो। अब हिट एन्ड ट्रायलमा हामी सबभन्दा ध्यान दिनुपर्ने कुरा यो न्युमेरिकली सोचौँ है। र सुरुमा हामीले सुरुमा अब यहाँनिर एचएफ एजुम गर्छौँ, एचएफ एजुम गर्छौँ। सुरुमा एजुम कति गर्छौँ भने H2 minus H1 भनेको थाहा हुन्छ। जस्तै मानौँ यी दुईवटा भ्यालु गर्दा 0.27 भयो, ल मानौँ 0.27 भन्नुभयो। अब जब एचएफ थाहा हुन्छ एसएफ निकाल्न सकिन्छ। एसएफ भनेको के थाहा छ? एसएफ भनेको एचएफ बाई एल हो नि। अब एचएफ यो हामीलाई थाहा छ, यो भनेको ल मानौँ 0.27 अपन 10 किलोमिटर भनेको अब 10,000 यो भयो, यो पनि स्लोप पनि थाहा भयो, 10 किलोमिटर स्लोप पनि थाहा भयो। जब स्लोप थाहा हुन्छ नि, जब स्लोप थाहा हुन्छ त्यतिखेर हाम्रो अब क्यू पनि थाहा हुन्छ। क्यू भनेको के हो इन्टु एसएफ हो। के भने त हामीलाई अन्डर रुट पहिले K1 into K2 त हामीले निकालिसकेका छौँ होइन, केही समस्या भयो भने K1 into K2 त निकालिसकेका छौँ। अब हो यो निकालिसकेपछि हामीले यो पनि नोन हुन्छ, क्यू पनि नोन हुन्छ, K1 पनि थाहा छ, K2 पनि थाहा छ। अब K1 र K2 भने त हामी K1 equal to के हुन्छ, A1 by के अरे N R 1 by 2 by 3 हो। अब हाइड्रोलिक रेडियस पनि क्वेसन दिया हुन्छ।
अब यदि हामीले यो क्यू नोन छ भने अब हामीले मेन टास्क भिएन निकाल्छौँ। भिएन भनेको क्यू बाई ए हो, क्रस सेक्सन एरिया पनि थाहा छ, डिस्चार्ज पनि यहाँबाट आइसकेको छ भने यो भागा ए अन गर्दाखेरि भिएन आउँछ। त्यसरी भी टू हामीले निकाल्छौँ होइन, भी टू निकाल्छौँ। अनि फेरि कस्तो यहाँनिर कस्तो छ भने मैले यो फिगर मेटाइदिएँ है, किनकि अलिकति नपुग्ने भयो। यो चाहिँ भी टू पनि थाहा हुन्छ, क्यू बाई ए टू हुन्छ, क्यू यहाँबाट है, यो क्यूको भ्यालु नोन हुन्छ। अब भिएन र भी टू थाहा भएपछि हाम्रो अघि एचएफको इक्वेसन के थियो? एचएफको इक्वेसन के थियो? H two minus H one plus V two square minus V one square by two G minus KE V two square minus V one square by two G थियो। हो, यो इक्वेसनबाट फेरि हामीले रिफाइन निकाल्छौँ कि रिफाइन हेड लस निकाल्छौँ है फेरि, किनकि हामीलाई भिएन पनि थाहा भइसकेको छ, अब यहाँबाट भी टू पनि थाहा भइसकेको छ, भी टू भिएन थाहा छ, एच टू एच थाहा छ। के भनेको हाम्रो अब यो एक्सपान्सनको लागि युज गर्ने कि कन्ट्र्याक्सनको लागि युज गर्ने हुन्छ। यदि हाम्रो सुरुको लास्टको सेक्सनको भेलोसिटी एरिया यो छ भने एक्सपान्सन हुन्छ, किनकि एरिया बढी हुँदा एक्सपान्सन भयो नि त। हामीले यसरी चाहिँ क्रस सेक्सन एरिया एक्सपान्सन भयो होइन। त्यस कारणले गर्दा फेरि अब हो यो एचएफ रिफाइन यो इक्वेसनबाट युज गरेर हामीले फेरि नोन गर्छौँ। फेरि नोन गर्दाखेरि फेरि नोन रिफाइन गर्छौँ। फेरि नोनबाट गरेर हामीले अब हो यो नोन गरिसकेपछि हामीले सिमिलर प्रोसेस है, बुझ्नुपर्ने कुरा के छ भने सिमिलर प्रोसेस कति बेलासम्म गर्छौँ भने यो रिफाइन नोन हुन्छ नि, फेरि हामीले यहाँनिर नोन यो भ्यालु चाहिँ हामीले फेरि यहाँनिर राख्छौँ, फेरि यहाँ यो क्यालकुलेसन गर्छौँ, फेरि यो क्यालकुलेसन गर्छौँ, फेरि यो क्यालकुलेसन गर्छौँ, फेरि यो क्यालकुलेसन, फेरि यो क्यालकुलेसन गर्छौँ। हामी यतिसम्म हिट एन्ड ट्रायल गर्छौँ कि जति बेलासम्म यो भ्यालु यो भ्यालु यो भ्यालु हामी निकाल्छौँ नि धेरै हो, यी दुई भ्यालु जबसम्म यी दुई भ्यालु क्लोजली हुन्छन्, क्लोजली एकदम क्लोज एकदम नजिक र नेग्लिजिबल डिफ्रेन्ट हुन्छ भने त्यति बेलाको हाम्रो जुन डिस्चार्ज हामीले यहाँ निकालेको हुन्छौँ नि नेग्लिजिबल हुने यहाँनिर डिस्चार्ज निकालेको हुन्छ नि, त्यही नै हाम्रो डिस्चार्ज हाम्रो फाइनल डिस्चार्ज हुन्छ है। त्यो कुरा बुझ्नु पऱ्यो। अब हामीले at the end of summary, समरीमा बुझौँ है। समरीमा अब हरेक भिडियोको अब के हो त आखिर होइन, समरीमा बुझौँ। अब समरी हामीले लगभग लगभग एक मिनटमा मैले जस्तै एउटा हाम्रो रिभरको क्रस सेक्सन छ, रिभरको क्रस सेक्सन छ। अब यो भनेको हाम्रो बेड लेभल हो, यो बेड लेभल हो, यो ट्याटम हो। ल हाम्रो यो क्रस सेक्सन यो 1 हो, यो 2 हो होइन। हाम्रो अब जेटन पनि थाहा हुन्छ। अब यहाँनिर अब अल्टर लेभलको सर्फेस अब यो डेप्थ पनि थाहा हुन्छ। यो ट्याटम त हाम्रो कुनै अर्बिट्रेरी जस्तै मानौँ 100 MASL भन्ने मानौँ, 100 मिटरको एलिभेसन छ होइन। यो I2 हो, यो Z2 हो। अनि त्यसै हाम्रो भेलोसिटी हेड हाम्रो मानौँ यो लेभलमा V one square by two G छ भेलोसिटी हेड। अब यहाँसम्म हाम्रो यहाँसम्म पुग्दै गर्दा यसरी चाहिँ घट्यो होइन, हेडलस भयो। अब यी हेडलसलाई दुईवटा कम्पोनेन्टमा एचई र एचएफमा डिभाइड गर्यो होइन। यो भयो हाम्रो अब रिजको हाम्रो लेन्थ एल छ होइन। यो भयो हाम्रो सर्टेन एउटा जोस एलिभेसनको प्रोफाइल। अब हामीलाई अब बुझ्नुपर्ने कुरा के छ भने हाम्रो अल्टिमेट गोल भनेको के फाइन्ड आउट गर्नु हो, के इन्टु अन्डर रुट एसएफ हो है। अब के इन्टु के त हामीलाई केबाट के आउँछ, के वान इन्टु के टू यसरी आउँछ है, के वान इन्टु के टू। अब के वान भनेको के हो, के वान भनेको क्यु वान भनेको हेर है, अब के वान भनेको A one by N one R one by two by three हो। अनि सिमिलरली के टू भनेको के हो, A two into R two by three upon N one हो। योबाट के फाइन्ड आउट गर्यो। अब यो त एरिया त थाहा हुन्छ नि, यो सेक्सनको एरिया हामीले यो पो इलिभेसन भयो। यो जस्तो हामीले क्रस सेक्सन एरिया कुनै पनि यस्तो हुन्छ नि प्रोफाइलहरू यसरी हो, यसरीबाट यो एरिया त निकाल्न सकिन्छ हामीले। यो एरिया, यो एन एरिया भयो। अर्कोमा जस्तै चाक्लो हुनसक्छ यसरी, ल भनौँ यो ए2 हुनसक्छ, साँघुरो भएर चाक्लो पनि भएर हुनसक्छ। यो एरिया एन थाहा भयो। पेरिमिटर भनेको यो होइन ल, वेटेड पेरिमिटर पी, पी थाहा भयो भने RN equal to N by P1 हो। नभए क्वेसनले आरएन दिएकै हुन्छ क्या है, आरएन दिएकै हुन्छ। अब एनएन त भनेको अब यो बेडको कुनै पनि बेडको एउटा रफनेस कोएफिसिएन्ट हुन्छ, एनएन पनि क्वेसनले दिया हुन्छ हो। जस्तै एन एरिया पनि दिया हुन्छ, आरएन पनि दिया हुन्छ, एन पनि दिया हुन्छ है। क्वेसनले दिया चाहिँ के निकाल्न कुनै समस्या हुँदैन, के टू निकाल्न पनि कुनै समस्या हुँदैन। अब मेन समस्या भनेको एसएफ हो। एसएफ, अब एसएफ निकाल्न किन समस्या भने हो, एसएफ निकाल्दा एचएम गर्नुपर्छ सुरुमा। अब सुरुमा एचएफ निकाल्दाखेरि के एचएम गर्नुपर्छ? एचएन माइनस एचएन टू हो भनेर एचएम गर्नुपर्छ हो। एचएफ, जब एचएफ निकाल्छौँ तब हामीले एसएफ निकाल्छ। एसएफ भनेको एचएफ बाई एल हो। एल त हाम्रो यो नोन छ, यो हामीले एचएम मानिसकेका हुन्छ। जस्तो मानौँ 0.27 मानिसकेको, एसएफ निकालेपछि under root into के एसएफ निकाल्यो भने डिस्चार्ज निकाल्छौँ। डिस्चार्ज निकालेपछि हामीले रिफाइन एचएफ निकाल्नलाई, यो त एचएम भयो, रिफाइन एचएफ निकाल्नलाई के गर्छौँ? रिफाइन एचएफ निकाल्नलाई के गर्छौँ? भेलोसिटी निकाल्छौँ। भिएन भनेको क्यू बाई एन हो, भी टू भनेको क्यू बाई ए टू हो है। भेलोसिटी निकाल्छौँ। जब भेलोसिटी निकाल्छौँ नि, हाम्रो रिफाइन एचएफ भनेको जुन हाम्रो इक्वेसन थियो नि, H2 by HN plus V2 square minus N square 2G minus HE। अब HE भनेको त AEKE into V2 square by minus VN square by 2G हो। अब एच टू पनि थाहा छ, एचएन पनि थाहा छ, भी टू पनि थाहा छ भने रिफाइन एचएफ निकाल्छौँ। रिफाइन एचएफ निकालिसकेपछि जति बेलासम्म रिफाइन एचएफ निकाल्यो, जति बेला हाम्रो रिफाइन एचएफको भ्यालुहरू जब बराबर हुँदैनन् त्यति बेलासम्म हामी हिट एन्ड ट्रायल गरिराख्छौँ। जति बेला बराबर हुन्छन् त्यही हामीले डिस्चार्ज निकालेको जुन डिस्चार्ज हुन्छ नि, त्यही नै हाम्रो अल्टिमेट डिस्चार्ज हुन्छ। यसरी नै हामीले त्यो स्लोप एरिया मेथडबाट चाहिँ गर्न सक्छौँ। त्यस कारणले गर्दा गर्न सक्छौँ। अब यो भिडियो तपाईँहरूको लागि हेल्पफुल भयो भने अब यो मेरो अब यो एउटा माइक्रो गोल भनेको 100 सब्सक्राइबर पुऱ्याउने हो छिटो, किनकि त्यो पुऱ्यायो भने हामीले कि मैले लाइभ स्ट्रिम चाहिँ यसरी पढाउन सक्छु होइन। त्यस कारणले गर्दा कृपया अब if helpful भयो र फ्युचरको लागि मसँग जोडिन चाहनुहुन्छ भने तपाईँले यो भिडियो चाहिँ सब्सक्राइब गरिदिनु होला। Thank you for watching this video.